यहाँ पछाडि चाहिँ एक्सिडेन्ट भएर चाहिँ ट्रक पल्टिरहेको रहेछ, अनि पुलिसले जा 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 भन अगाडि, त्यसो जानै पाइने नै होला। अनि अब यहाँबाट अझै 45 किलोमिटर 54 मिनट बाँकी छ कि। हावाहुरी उस्तै, बाटो उस्तै, गाडी उस्तै होइन। अनि फोनमा चार्ज 3% कि, अब म्याप पनि नहेरी कसरी जानु भइसक्यो। म चाहिँ अहिले 110 किलोमिटर पर आवरको एक्सप्रेस वेमा छु होइन। अनि यहाँ चाहिँ एकछिन रोकेँ क्या मैले, यो साइडमा लगाएर यताबाट रोक्ने ठाउँ रहेछ। यहाँ भ्यू हेर्नु न, ओहो यस्तो मजा आइरहेछ नि त्यो भ्यू हेर्दै ड्राइभ हान्न होइन। आज चाहिँ म अब टरङ्गातिर फर्किँदैछु होइन। अनि आज थर्सडे हो, बेलुका काम पनि छ। अहिले यसलाई काम छोडिदिन्छु। अनि मौसम पनि लास्टै एक्सट्रिम छ, हावाहुरी आएको छ अकल्यान्डमा। अनि पानी अब 4-5 दिन पुरै पानी नै पानी छ क्या। सो अब बिस्तारो जाने।
डिक्कीमा राखिदिनु त ब्याग।
त्यो सबै डिक्कीमा।
अल्छ डिक्की। ल दाइ, शुभ यात्रा, मजाले जानु, पुगेर कल गर्नु, मेसेज गर्नु।
धन्यवाद धन्यवाद, बाई बाई बाई। हस्, 11:30 भएछ होइन। अब यसलाई एयरपोर्ट छोडिदिने, अकल्यान्ड इन्टरनेसनल होइन। 22 मिनट, 11:53मा पुग्छौँ लगभग।
ध्यान दिएर कुदाएर जा राम्ररी जा बाई।
सो 2 आवर्स 54 मिनट्सको ड्राइभ छ। यसले टल रोड कताबाट लाँदैछ त्यो होइन, यो म ह्यामिल्टन हुँदै जान्छु, हिजोको अस्तिकै आएको बाटो। यो बाटो चाहिँ 3 घन्टाको छ, अलि लङ ड्राइभ छ तर अलिकति फराकिलो बाटो छ के। सो यतैबाट जाने। 223 kilometre.
Head northwest toward Public.
One warning watch भनेर, हेभी रेन वार्निङ ओरेन्ज, अनि स्ट्रङ विन्ड, पुरै स्ट्रङ छ कि विन्ड पनि। 120 किलोमिटर पर आवरको स्पिडमा छ होइन। काहीँ काहीँ 150 160 पनि देखाइरहेको थियो। अनि एक त बाटोमा 100को स्पिड त टच गर्ने बित्तिकै पुरै गाडी हल्लिने क्या, अनि हल्लिरहेको थियो। तर पनि अलि बिस्तारै बिस्तारै जाने। अब एकदमै एक्सट्रिम वेदर छ। आज बस्दा नि हुन्थ्यो, फेरि आज भोलि पर्सि कन्टिन्यू। अब विकेन्डमा त काम हुन्छ नि त हाम्रो रेस्टुरेन्टमा, अनि आज गएन भने फेरि भोलि पनि बिहानैबाट बेलुकैसम्म अब 3-4 दिन पानी कन्टिन्यू रहेछ कि। अनि आज परेर भोलि नपर्ने भए त भोलि जाँदा नि हुन्थ्यो, तर अब कन्टिन्यू भइसकेपछि त त्यसरी जानै पर्थ्यो। त्यही भएर आजै जाउँ भनेर भोलि फेरि अर्ली मर्निङ जानुपर्छ, बिहानै 10 बजे काम छ। सो आजै आनन्दले जाने दिउँसै घाममा होइन। अनि लु जाउँ भनेर हिँड्दैछु।
Head northeast on Main Road toward Baird Avenue.
चिया भन्दैछ मलाई, ल हिँडेँ अब है। अनि खाएँ अरे, अब सिट पनि एडजस्ट गरेँ। अनि अलिअलि गर्मी पनि भयो। फेरि झ्याल खोल्दा हावा आउने, पुरै पानी आउने, झ्याल बन्द गर्दा जाडो गर्मी हुने, यस्तै छ न्युजिल्यान्डको वेदर है। ल अब जाउँ। अब म चाहिँ अहिले 110 किलोमिटर पर आवरको एक्सप्रेस वेमा छु होइन। अनि यहाँ चाहिँ एकछिन रोकेँ क्या मैले, यो साइडमा लगाएर यताबाट रोक्ने ठाउँ रहेछ। यहाँ भ्यू हेर्नु न, ओहो यस्तो मजा आइरहेछ नि त्यो भ्यू हेर्दै ड्राइभ हान्न होइन। अनि त्यो बाटो बाटोमा आउँछ है, त्यो हावाले गाडी हल्लाइरहेछ अलिअलि, त्यसले गर्दा बिस्तारै बिस्तारै कुदाइरहेको छु होइन। अलिकति विन्ड एक्सट्रिमै छ क्या आज। अनि यो भ्यूहरू आउँछ बाटो बाटोमा, यस्तो मजा आइरहेछ ड्राइभ हान्न। अनि खुल्ला बाटो, अनि गाडीहरू जस आफ्नै लेनमा जान्छ कि आफ्नै सुरमा यतापट्टिको लेन च्यापेर हिँड्ने होइन, जे होस् मलाई कसैले डिस्टर्ब नै गर्दैन, अनि सेफै फिल गर्छु यताको लेनमा चाहिँ। अनि जे होस् यो अकल्यान्ड ह्यामिल्टनसम्मको बाटो चाहिँ मलाई त्यस्तो उयो लागेन होइन। तर त्यहाँ टरङ्गातिर त्यो अलि पाहाडहरू छ क्या त्यहाँ चाहिँ, अनि त्यो पानीहरू पर्दा पहिरो सहिरो बग्ने, अनि बाटो वेट हुने, अनि यस्तो यस्तो त्यो जिगज्याग खालको बाटो छ क्या। हाम्रो पाहाडतिरको बाटो कस्तो हुन्छ त्यस्तै छ। अनि त्यहाँ चाहिँ अलिकति मलाई ल्याङ लागेको अस्ति आउँदाखेरि, तर अब यो बाटो चाहिँ एकदम खुल्ला छ क्या, एक्सट्रिम मजा आउँछ क्या त्यो कुदाउन नि। खासमा मान्छेलाई चाहिँ यहाँको बाटो अप्ठ्यारो लाग्छ अरे त्यो मोटरवेहरू, तर मलाई चाहिँ यो बाटो चाहिँ खुल्ला लाग्छ कि। अनि त्यो अझ टरङ्गातिरको चाहिँ त्यो अलिकति धेरै जिगज्याग छ क्या। सो त्यहाँतिर चाहिँ अब जे होस् पानी सानी नपरोस् एक्सट्रिम भनेको होइन। अनि 2 बज्न आँटेछ, 5 बजेबाट त काम पनि छ। सो सुई सुई जाँदैछु। अनि पेट्रोल नि अब 20% कति हो, 20% जति बाँकी छ। सो अब काहीँ हेरेर अलिकति सस्तो सस्तो काहीँ भेट्यो भने त्यहाँनिर गएर हाल्नु छ अब। अनि पेट्रोल नै भर्छु, अनि अब एकचोटि रोकिन्छु, अनि सुई सुई जानुपर्छ। अब अझै 146 किलोमिटर बाँकी छ। फर्स्ट टाइम यत्रो टाढा ट्राभल गरेर आफै होइन, 500-600 किलोमिटर, जस्तो मजा फिलै आफैलाई मजा लागिरहेछ कि। अनि जे होस् अब यति आइसकेपछि यहाँ त आइयो, अब अरू ठाउँ पनि जान सकिन्छ भन्नेवाला हिम्मत आइरहेछ कि। अनि त्यो ड्राइभिङ गाडी लिएको मैले धेरै भएको छैन त, 2-3 महिना त हो, नेपालमा पनि कुदाइएको थिएन। नेपालमा लाइसेन्स त लिएँ, तर अब त्यही त हो, हाम्रो नेपालको लाइसेन्स त्यही ट्रायल सेन्टरमा कुदाएर ओरेर निकालेको। अब जाउँ यो मजाको भ्यू हेर्दै होइन, म पनि एकछिन हेरेँ अनि तपाईँहरूलाई पनि देखाउँछु भनेर रोकेको थिएँ। अब जान्छु म। अब यस्तो साइड लाइट दिने अनि टक्क मर्ज हुँदै पछाडि यहाँ मिररमा हेर्ने, अनि गाडी नआएको मौका हेरेर जानुपर्छ। मेरो चाहिँ $100ले फुल ट्याङ्क हुन्छ। अनि अस्ति फुल ट्याङ्क हानेको थिएँ, अहिले चाहिँ 20% चाहिँ थियो क्या। अनि $80को 29-30 लिटर जति हालेँ, फुल ट्याङ्क बनाएँ फेरि होइन।
जेट पम्प रहेछ यहीँनिर, अनि यहीँको एक्जिटमा जेट पम्पमा हालेँ। खासमा म जेट पम्पमा त्यति हाल्दिनँ थिएँ, अब आज कफी खाएको थिएँ, चुक्ता त गर्दिनँ त्यो होइन, बाटोमा यही आएछ कि। अनि एकदमै के पुरै हावा चलेर है एडभेन्चरस त्यो टर्बुलेन्स हुन्छ नि प्लेनमा, त्यस्तै भइरहेछ कि यस्तो हल्लाएर ओरेर। अनि जसो तसो अब ह्यामिल्टन क्रस भइयो, अनि कहाँ हो यो हाउतापु भन्ने ठाउँमा आइपुगेछु। यहाँबाट अब स्टिल 97 किलोमिटर बाँकी छ, 1 घन्टा 26 मिनट। ह्यामिल्टन क्रस भएर हामी क्याम्ब्रिज छेउमा आइपुगेछौँ कि। सुई सुई जाँदै थियो होइन, 50 किलोमिटर जति मात्रै बाँकी थियो। कहानीमा एउटा ट्विस्ट आइदियो कि त्यहाँ अगाडिको लेनै क्लोज रहेछ, अनि यताबाट जाने बाटो सिधै यहाँबाट घुमेर यताबाट जानुपर्ने भयो कि। अनि मेन कुरा मोबाइलमा ब्याट्री पनि अब 4% जति मात्रै बाँकी रह्यो कि। सो अब यो बन्द हुनुभन्दा अगाडि नै आफूलाई थाहा भएको रोड चाहिँ पुगिहाल्नु पर्ने छ कि। एडभेन्चर जर्नी झन् एडभेन्चरस हुँदै गयो अब चाहिँ। कहाँ जाने कहाँ जाने भयो कि, यहाँबाट अर्को लेन घुमाएर लिएर आइज भन्यो त्यो कन्स्ट्रक्सनवालाले, घुमाउन लगेको, त्यहाँ पनि बन्द थियो कि बाटो। अनि म्यापमा हेर्छु सिधै 25 किलोमिटरबाट घुमा भन्छ एकैचोटि। अनि कहाँ त्यत्रो 25 किलोमिटर जानु होइन, त्यो एउटा लेन क्लोज गरिदिएकै ठाउँबाट छिराइदिएँ मैले। अनि अरू गाडीहरू पनि पछि पछि आयो कि मैले हालिदिएपछि। अनि अब खै के अगाडि बाटो छ छैन नै थाहा छैन कि के भएर बन्द हानेको। ओ यहाँ त के हो, एक्सिडेन्ट भएको छ कि क्या हो? ल त्यहाँ पछाडि चाहिँ एक्सिडेन्ट भएर रहेछ, ट्रक पल्टिरहेको रहेछ, अनि पुलिसले जा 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 भन, अगाडि त्यसो जानै पाइने नै होला। अनि अब यहाँबाट अझै 45 किलोमिटर 54 मिनट बाँकी छ कि। हावाहुरी उस्तै, बाटो उस्तै, गाडी उस्तै होइन। अनि फोनमा चार्ज 3% कि, अब म्याप पनि नहेरी कसरी जानु भइसक्यो। त्यही भएर मलाई थाहा भएको बाटोसम्म चाहिँ पुऱ्याओस् भनेको। म चाहिँ टरङ्गा पुग्न पुग्न आँटेँ होइन, जे होस् अब चाहिँ मेरो फ्यामिली रुट आउन आँट्यो। अनि ठ्याक्कै मेरो फोन पनि स्विच अफ भइदिरहेको कि। धन्न यताउता जानु पर्दैन, सिधा बाटो छ यहाँबाट चाहिँ। अनि मलाई अलिअलि रुट पनि थाहा छ, नभए त एकदम प्रब्लम हुन्थ्यो कि अगाडि नै बन्द भएको भए। अनि चार्ज नै सक्यो, फोन नै डेड भयो, अनि यहाँबाटै जाम सुरु रहेछ कि। त्यो भएर अब चाहिँ बिस्तारो बिस्तारो जाँदैछु। अनि जस काम चाहिँ 5 बजे पुग्ने हो, पुगिन्छ होला टाइममै। ल जाउँ अब। अब चाहिँ टरङ्गा इन्टर भएँ होइन, अनि यो चाहिँ टोरिकोको जाम हो। यहाँबाट चाहिँ जे होस् मेरो फ्यामिलियर रुटै हो क्या, काम पहिला जाँदा आउँदा कलेज पनि नजिकै छ। अब यहाँबाट चाहिँ जे होस् म्याप नहेरी पनि पुग्छु कि। अनि घर जाने, चेन्ज गर्ने, अनि काम हिँडिहाल्नु पर्ने छ अब। फाइनल्ली म चाहिँ सकुशल मेरो निजी निवासमा आइपुगेँ होइन। निजी त होइन, सार्वजनिक निवासमा निजी कोठामा आइपुगेँ होइन। अनि सही सलामत आइयो। एकदमै धेरै एडभेन्चरस भयो कि पानी अति नै आएको थियो होइन। यो 2006 मोडलको गाडी हो, अनि लास्टै हल्लाएर होइन, विन्ड पनि त्यत्तिकै 120 किलोमिटर 130 किलोमिटर पर आवरको स्पिडको विन्ड, अनि गाडी 110 जोनमा होइन। त्यो एकअर्कासँग यो हुँदा मेरो स्ट्रिङै पुरै यताको लेनमा ठेलेको ठेलै थियो कि मलाई यो दुइटै पक्रेर बसिरहेको थिएँ होइन। अनि एकदमै एडभेन्चरस भयो। अनि यहाँ आउने बेलामा फोनमा पनि डेड भइदियो क्या, ब्याट्री नै फोनै डेड भइदियो। अनि चार्ज नै सक्यो, यहाँ हेर्ने चार्ज गर भन्दैछ मलाई। अनि त्यो म्याप पनि भएन होइन। अनि जे होस् त्यहाँ धन्न थाहा थियो, त्यहाँबाट त सिधै बाटो छ। अनि त्यो टोरीको एरिया त म पहिला बसेको पनि हो, अनि टोरीको यता बेफेयर मेरो कलेज एरिया, त्यो बाटो त मलाई थाहा पनि थियो, धन्न त्यही भएर सजिलो भयो। अनि अब चाहिँ 4:30 भयो, म कालो पेन्ट त लगाइरहेको छु, अब कालो भेस्ट लगाइदिन्छु, अनि कालो जुत्ता लगाएर अनि निक्लिहाल्ने। मेरो क्रक्स छ, जुत्ता लाउँदिनँ म अहिले, कालो फ्ल्याट छ, त्यसले खुट्टा पनि दुख्दैन क्या। अनि अब त्यही लगाएर निक्लिहाल्ने अनि काम जाने। आज पानी परेछ, त्यस्तो बिजी त नहोला, तर म चाहिँ फेरि बिजी भएकै प्रिफर गर्छु। छिटो गयो काम गऱ्यो, सुइसी होइन, सुइसी घर आयो, छिटो सकिहाल्छ कि। अनि बिजी भएन भने चाहिँ अलिक अल्छी लाग्छ, यताउता गर्दा पनि टाइमै जाँदैन नि त। अनि जस एकदमै मजा आयो होइन। अनि I did it भने जस्तो त्यो एउटा एचिभमेन्टवाला फिल आइरहेछ कि। म कहिले पनि यत्रो लङ ट्राभल गरेको थिइनँ होइन, गाडी लिएको पनि भर्खर 2-3 महिना मात्रै भएको। अनि कामदेखि घर, घरदेखि काम, यताउता मात्रै जाँदै थिएँ। अनि मैले जे होस् फुल लाइसेन्स चाहिँ निकालिहालेँ अस्ति भ्याकेसनकै बेला। अनि त्यो फुल लाइसेन्सले पनि अलिक कन्फिडेन्स आयो। अनि त्यत्रो टाढा गएर अनि यस्तो एक्सट्रिम वेदरमा फर्केर पनि आएँ होइन। अब चाहिँ जहीँ पनि जान सक्छु वाला एउटा फिल चाहिँ आइरह्यो क्या। अनि त्यो जे होस् हजुरहरू पनि अब मैले चाहिँ त्यो टायर चाहिँ इग्नोर गरिरहेको थिएँ कि, त्यो फ्ल्याट टायर त्यो पुरै टायर ड्रेप गइसकेको थियो, घिसिसकेको थियो। अनि म चाहिँ फेर्दिनँ, घरदेखि काम त हो भनेर बसिरहेको थिएँ। तर कहिलेकाहीँ यस्तो आकस्मिक काहीँ काहीँ जानुपर्छ नि त। अनि हिजो टायर फेरेर will alignment गरेर चाहिँ एकदमै धेरै हेल्पफुल भयो, यस्तो स्लिप भएन होइन। नभए अस्ति जाँदा त मेरो लास्टै स्लिप भएको थियो कि, त्यो यस्तो रोड छ नि त। अनि धन्न त्यो चाहिँ चेन्ज गरे जस्तो भयो आजको वेदर हेरेर। अनि एकदमै बेसी मजा आयो होइन, दिदी भिनाजुलाई भेटेर पनि, अनि राहुल भाइलाई पनि। अनि जस घुमियो ओऱ्यो, अनि काम पनि थियो, बाबालाई एउटा जुत्ता पनि पठाइदिनु थियो योनेक्सको, त्यो पनि गरियो। अनि मेरो ल्यापटपमा ऱ्याम पनि हाल्नु थियो, 32 GB भयो अब चाहिँ टोटल। अनि जे होस् यो भिडियो एडिट गर्न ओर्न 4K एडिटिङको लागि पनि काम दिन्छ। अनि मेरो प्रोग्रामिङहरू पनि गर्नु छ, एप्लिकेसनहरू बनाउन। पहिला पुरै एकैचोटि खाइदिन्थ्यो क्या, थोरै ऱ्याम मात्रै थियो नि त, 8 GB थियो टोटल। त्यो 4K एडिटिङको लागि भिडियो एडिटिङ सफ्टवेयर खोल्ने बित्तिकै त्यो 8 GB त एकैछिनमा अकुपाई हुने क्या। अनि ह्याङ भएर लास्ट भिडियो मलाई एक्सपोर्ट गर्न कति अघिल्लो दिन काम जाँदा हालेको, भोलिपल्ट कामबाट आउँदा बल्ल एक्सपोर्ट भइरहेको, राति सुतेर उठ्दा पनि भएको थिएन कि, त्यस्तो स्लो थियो होइन। अनि जे होस् अब चाहिँ अलिकति फास्ट होला I hope होइन। र यहाँसम्म हेर्नुभएको छ भने धेरै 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 धन्यवाद होइन। हाम्रो अब झोले एपिसोडको पार्ट 2 पनि सकियो, अकल्यान्ड गएर आइयो, एकदमै मजा आयो होइन। अनि अहिले नयाँ एक्सपिरियन्स पनि भयो लाइफमा, यत्रो ड्राइभ गरेर कहिले गएको पनि थिइनँ। अनि जस यस्तो एक्सट्रिम वेदरमा होइन, झन् एडभेन्चर जस्तो लेन क्लोज, अब न्युजिल्यान्डको बाटोहरू तपाईँलाई थाहा नै छ, काहीँ बाटो क्लोज, काहीँ के फोन नि डेड भइदिएर होइन। एकदमै मजा चाहिँ मजै आयो त्यो भ्यू हेर्दै आउन, हावा चलिरहेको थियो होइन। हावा चले पनि अब 100को जोनमा झ्याल स्याल लगाइरहेको हुन्छ, तर पनि त्यो रुखहरू हल्लेको एकदम मजा चाहिँ एकदम मजा आयो। ल अब यहाँसम्म हेर्नु चाहिँ धेरै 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 धन्यवाद। अनि अब अर्को झोले एपिसोड आउँछ, अनि मलाई कमेन्ट पनि गर्नु कहाँ जाँदा हुन्छ, के गर्दा हुन्छ होइन। अब हामी यस्तै न्युजिल्यान्ड पुरै एक्सप्लोर गर्ने र सँगसँगै जानुपर्छ, अहिलेसम्म हामी जहाँ जाँदा पनि सँगसँगै गएको छौँ। र धेरै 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 धन्यवाद। लाइक सेयर सब्सक्राइब कमेन्ट पनि गरिदिनु, अल्गोरिदमलाई थाहा हुन्छ कि यो भिडियो राम्रो छ भनेर, अनि अरू अरूलाई पनि प्रमोट गर्छ कि। ल सबैलाई बाई बाई, गुड नाइट। राति भयो, अब म त काम गर्ने हो, त हजुरहरू चाहिँ सुत्नु होइन। ल बाई बाई सबैलाई।
Bye bye.